यस्तै अवस्थाले गर्दाखेरि गाउँ छोड्नु परेको थुप्रैजनाले, लगभग यता माथिको 95% मान्छेले गाउँ छाेडिसक्यो यही अवस्थाले गर्दा, शिक्षा, स्वास्थ्य, यातायातको सुविधा नभएको कारणले। हजुरहरू सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ। अनि हाम्रो ठाउँमा चाहिँ एकदमै गर्मी छ, हिजोदेखि पानी पर्न छोडेको छ अनि घाम लागेको छ, एकदमै गर्मी बढेको छ। आज चाहिँ म यस्तो ठाउँतिर जाँदैछु, यसो उँभो जाने हो। कस्तो देखिरहेछ घामले पुरै, अहिले घाम भर्खरै झुल्किँदैछ नि त। यता उँभो जाने हो, यसो आएको, यता तलबाट आएको, अनि सर यस्तो यो यसो भएर जाने हो म चाहिँ। कस्तो देखिँदैछ घामले टल्किएर, नराम्रो देखियो। ल तपाईँलाई यहाँको भ्यू देखाउन खोजेको, खास चाहिँ नराम्रो देखियो, नराम्रो देखियो है। अनि अब म चाहिँ मेरो पुरानो गाउँतिर जाँदैछु। यसो बाटो यस्तै छ है, यी गाउँतिर जाने बाटो यही हो। अलि माथितिर झन् डेन्जर छ। अब यहाँबाट सुरु हुन्छ भारी बोकेर, के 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 सामानहरू बोकेर अब माथिको घरमा जाँदैछु म चाहिँ। अनि थुप्रै दिन भिडियो बनाउन पाइरहेको छैन, व्यस्तता छ, यो बर्खा लागेको व्यस्तता पनि छ, के गर्ने। अब चाहिँ राम्रो देखिने भयो, यस्तोतिर जाने हो। यहाँबाट चाहिँ अब दशा सुरु हुन्छ मेरो, कसरी पुग्ने, बाटो कस्तो छ, यता माथि थुप्रो भन्न आएको बाटो कस्तो छ त हेरौँ है त। यो सुरुवाती बाटो यस्तो, अलि माथितिर झन् गाह्रो छ, डेन्जर होला बाटो। बर्खा लाग्यो, भल बाढी आएर अब यो खोलाको बाटो अब गाह्रो बनायो होला, हेर्दै जाउँ माथितिर। ल यसो जाने हो म चाहिँ। ल मेरो हिँड्ने बाटो हेर्न सक्नुहुनेछ हजुरहरू। यहाँबाट दशा सुरु भइसकेको छ, अलिक तलबाटै, मैले चाहिँ अलिक माथिबाट देखाइरहेको छु हजुरहरूलाई। यस्तै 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 जाने हो। अनि यो बर्खामा चाहिँ यो खोलाले एकदमै त्यो दहहरू ठुल्ठुलो बन्ने अनि डुब्ने एकदमै खतरा हुने त्यस्तो किसिमको छ। कुनै ठाउँ चाहिँ ढुङ्गा, त्यो ढुङ्गा भएकोमा चाहिँ गाह्रो हुने, फेरि ढुङ्गा उक्लिनु पर्ने, कता के पर्ने, अनि ठाउँ ठाउँमा चाहिँ दह बन्ने, ढुङ्गा नभएकोतिर चाहिँ त्यो बलुवा केही समय कुर्ने, फेरि ठुलो पानी आउँदाखेरि खोलेपछि चाहिँ एकदमै डेन्जर हुनेछ। ल हाम्रो ठाउँको रमाइलो यस्तै छ। यहाँ माथि यता माथितिर थुप्रै गाउँ छ, तपाईँहरूलाई थाहा छँदैछ। थुप्रै जानकारी दिइसकेको छु मैले हजुरहरूलाई, थुप्रै भिडियोहरू छ, जानकारी, यो जानकारी दिने भिडियोहरू छ। अनि अब यस्तै अवस्थाले गर्दाखेरि गाउँ छोड्नु परेको थुप्रैजनाले, लगभग यता माथिको 95% मान्छेले गाउँ छाेडिसक्यो यही अवस्थाले गर्दा, शिक्षा, स्वास्थ्य, यातायातको सुविधा नभएको कारणले। के गर्ने अब गाह्रो छ, त्यही भएर धेरैले छोडिसक्यो। बाटो देख्दै हुनुहुन्छ है। ल घाम अहिले भर्खरै यताबाट आउँदैछ अनि एन्टी लाइट परेर राम्रो देखिरहेको छैन। यसो मिलाएर हेरिदिनु होला, यसोबाट आउने हो, यसो दक्षिण, यसो पूर्व घाम आउने, यसो चाहिँ उत्तरतिर जाने। म चाहिँ अब बिस्तारै जाँदैछु। बाटोको हालत यहाँ पनि डर रहेछ।
प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि चिनाउँदै आयो।
नदी वन फुल र गीतको माला हात हातमा राख्दै आयो।
ल म चाहिँ निकै माथि आइपुगेँ, अब लगभग कति 3-4 किलोमिटर जति हिँड्यो होला। अब चाहिँ अब यो खोला छोड्ने बेला आइसक्यो। अब यो खोलै खोला जाँदा पनि हुन्छ, तर धेरै समय लाग्ने। बाटो पनि त्यस्तै छ, खोला बढेकोले खोला बिग्रेको छ, बाटो बिग्रेको त के भन्नु, खोला बिग्रेको छ। त्यही भएर म चाहिँ यो अलिक सर्टकट बाटो अब चाहिँ लाग्छु यस्तो यता। आया हो, यता उँभो जाने हो खासै, तर म अब यतातिर जान्छु। यो सर्टकट बाटो सो उकालो निस्किने। अब अलि धेरै खतरै छ उकालो पनि, तैपनि अब यताबाट आएको अनि यता जानुपर्ने। यस्तो डेन्जर देखिरहेछ, तर यता जान्छु। म यताबाट उकालो निस्किन्छु अब यसो। ल है, ल यो उकालो चढ्ने बेलामा चाहिँ एकदमै राम्रो झरना छ। यो झरनामा चाहिँ एकछिन आराम गरेर, एकदमै गर्मी छ, त्यही भएर चाहिँ शीतलमा बसेर म अब एकैछिनमा उकालो लाग्छु, हजुरहरूलाई देखाउँछु अब उकालो बाटो एकैछिनमा। ल यो झरना चाहिँ यो खालको छ, त्यो रुख अलिक तेर्सिएर अलिक नराम्रो देखिरहेछ, होइन भने एकदमै राम्रो। यो गर्मीको बेला यहाँ चाहिँ नुहाउने ठाउँ चाहिँ राम्रो थियो, तर यो हाँगा, यो रुखको टुप्पी खै कहाँबाट आयो, पानीले लिएर यहाँ खोलाले ल्याएको, आफैले ल्याएको, अनि त्यही अलिक त्यो रुखले गर्दाखेरि नराम्रो देखियो, तैपनि राम्रो छ। ल म अब एकदमै गर्मी छ, अब म चाहिँ उकालो लाग्छु। अब यो झरनालाई छोडेर यसो उकालो, मेरो भारी यस्तो छ, अनि म यस्तो उकालो लाग्ने हो, बाटो यस्तो छ। ल एकदमै उकालो छ, उकालो चढ्दैछु म, अझै थुप्रै छ उकालो। आइ ल उकालो आधी कट्यो, आधीभन्दा अलिक बढी कट्यो होला, अझै छ उकालो, गाह्रो बनाइरहेछ मलाई। एकदमै गर्मी छ, फेरि के साह्रो गर्मी छ भने नि, यस्तो भइसक्यो गर्मीले। यसो जानुपर्ने उकालो। यो डाँडा कटेपछि अझै अर्को डाँडा कटेपछि चाहिँ उकालो कटिन्छ। ल यसरी उकालो चढिँदैछ जिन्दगीमा, उकालो गाह्रो गाह्रै छ। तल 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 तलबाट आएको, त तलबाट अब उकालो अझै छ, अझै छ। चढ्दैछ। मरे उकालो। यहाँ चाहिँ यता माथि माथि यसो उकालो।
चढ्दैछु म, हेरौँ कति बेर यो उकालो कटिन्छ। यसरी चढिँदैछ। ल बल्ल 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 उकालो कट्यो, उकालो कट्यो। ल उकालो कटेपछि चाहिँ तलतिर हेर्दा चाहिँ यस्तो देखियो। यहाँ तल दमक, झापाको दमक बजार यो। अनि यतातिर गाउँहरू, यता यता पारीतिर पनि गाउँहरू छ। यो रित्तिसकेको, अघि मैले भनेको थिएँ नि 95% मान्छेहरू छाेडिसके गाउँ। यताको त देखिएको मात्रै हो, यता माथि कति हो कति हो त्यस्ता छोडेको गाउँ त कति छ कति छ। यस्तो रमाइलो दृश्य देखियो है यहाँबाट। पारीतिर घरहरू छ तर भत्किसकेको, मान्छे छैन। यहाँ दुईटा कि तिनवटा घरमा चाहिँ मान्छे बस्नुहुन्छ। थुप्रो छ, थुप्रो थियो त्यहाँ, 20-25 घर त्यहाँ। यहाँ तलतिर दुई तिन घर बाँकी छ। कति घरले छोडे, 6-7 घर कति घरले छोडे। यता तलका मात्रै कुरा, योभन्दा माथिको त 60-70 घर भन्दा बढीले छोडे। यता पनि घर थियो, छोडेपछि यस्तो जङ्गल। यो धनीपूर्जावाला बारीहरू हो। यस्तो छ अवस्था। ल म चाहिँ उकालो कटेपछि चाहिँ अब यो रुखको फेदामा, एकदमै ऐतिहासिक रुख छ, यो ठुलो रुख हो यो। यो रुखको फेदामा बसिरहेको छु। यो रुख देखाउँछु है त म तपाईँहरूलाई। यस्तो छ, यो ठुलो रुखको फेदामा बस्ने हो म चाहिँ। यहाँ सधैँ बस्ने मेरो ठाउँ हो। अरू यो बिसाउने चौतारा हो यहाँ चाहिँ। ल यहाँ बसिरहेको छु म चाहिँ, अब हावा खाँदैछु। एकदमै गर्मी छ, त्यही भएर अलिक गर्मी हटेपछि म चाहिँ अब लाग्छु। ल म चाहिँ ठ्याक्कै मेरो घरमा आइपुगेँ, पुरानो घर, अर्को घर ऊ तलतिर। यहाँ तलतिर टिनहरू सबै कुहिसकेछ ऊ तल। अनि यहाँ अर्को घर, यस्तो हालत छ। यो चाहिँ मेरो यहाँ चाहिँ यो घर चाहिँ पहिला आगलागी भएको नि त, त्यही भएर त्यो आगलागी भएपछि चाहिँ यस्तै किसिमको बनाएको फेरि। अनि यहाँ चाहिँ अब चुइँदैछ, अनि यसलाई चाहिँ अलिक बनाउनु पर्ने छ, त्यही भएर पनि आएको खास गरी। अनि यहाँ चाहिँ घरको मेरो बिजोक हालत चाहिँ यस्तो छ। कति भइसक्यो, 2-3 महिना भइसक्यो होला नआएको। यस्तो छ कि के हो के के हो, गाई बस्तु चरेर के भएर यस्तो हालत भइरहेछ। यहाँको सामानहरू पनि छैन त कता, यो सोलरको खोइ उहरू पनि छैन, कसले लग्यो कता गयो थाहा छैन। यहाँ चाहिँ सोलरको त्यो चार्जर कन्ट्रोलर थियो, त्यो पनि छैन, गायब। कहाँ गयो अब खोजी गर्नुपर्ने छ, कसले लग्यो हेरौँ अब कसले लगेछ, अब अनुसन्धान हुन्छ। अनि बिजोक छ मेरो घरको चाहिँ। अब यो सरसफाइ गर्नुपर्ने छ। अब अलि दिनमा चाहिँ म यहीँ बस्छु, अब भोलि पर्सिदेखि चाहिँ ढुक्कै बस्ने हो नि त यतै। अब यो बर्खा चाहिँ यहाँ अलिअलि बार बिरुवा गोडगाड गर्नु छ, के के गर्नु छ, त्यही भएर म यहीँ बस्छु। सबै बार बिरुवाहरू पनि बेहाल रहेछ, मैले देखिसकेँ। यहाँको बेराहरू पनि कसले फालेछ, के के भएको हो भएको हो नि हो, बर्बाद रहेछ, बर्बाद रहेछ। अनि अब आज चाहिँ अब भिडियो लामो हुन्छ होला, अब भिडियो लामो हुन्छ तलदेखिको यहाँसम्मको।
भिडियो लामो हुन्छ होला। अनि अवस्था मेरो बारीको अवस्था यस्तै छ। तलतिर हेर्नु न सुपारीहरू यस्तो जङ्गलले खाइसक्यो। अनि यहाँ चाहिँ अब गोड्नु पर्ने छ। यहाँ तलतिर तल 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 सम्म छ, यता परतिर पर पर परसम्म चाहिँ यहाँ गोडगाड गर्नु छ बार बिरुवा सबै। अनि अब यहाँ घरमा के के बिग्रियो सबै हेरचाह गरेर बनाउनु पनि पर्नेछ। अनि अब यस्तै छ आजको भिडियो चाहिँ। अनि तपाईलाई भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि नराम्रो लाग्छ भने चाहिँ सुधार्नु पर्ने उपायहरू कमेन्टमा लेखिदिनु होला हजुरहरू। अब टाढाको दृश्य देखाउन पाएको छैन अहिले चाहिँ, यो बर्खाको बेला एकदमै व्यस्त भएको हुनाले माना खाएर मुरी उब्जाउने समय भन्छ, तर अब खेतीपाती अब खासै गरिँदैन, गर्ने मान्छे छैन, एक्लो मान्छे, त्यही भएर चाहिँ अब यसो के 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 गरेर जीवन गुजारा चल्दैछ। अनि यस्तै छ हजुरहरू। अनि आजको भिडियोबाट चाहिँ यति भन्दै बिदा चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अब के के हुन्छ आउँदो भिडियोहरूमा हेर्न पाउनुहुनेछ हजुरहरूले। यो कुरा राख्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। नमस्ते, जय नेपाल,